क्षमा हुनुको लागि बलिदानको आवश्यकता थियो। That is the kingdom principle. त्यो चाहिँ राज्यको सिद्धान्त थियो। अनि पाप क्षमा हुनुको लागि चाहिँ परमेश्वरलाई मानिस नै चाहिएको थियो, किनभने पापले चाहिँ के गर्छ, पापद्वारा चाहिँ मृत्युले राज्य गर्छ अनि परमेश्वर चाहिँ कहिले पनि मर्नुहुन्न। अनि त्यसै कारणले why Jesus came as a human, येशू किन मानिसको रूपमा आउनुभयो त? किनभने येशू मानिसको रूपमा आउन अति आवश्यकता थियो। नम्बर वान रिजन, पाप परमेश्वरसँग एक्जिस्ट हुँदैन। परमेश्वरसँग पाप र परमेश्वरको कुनै लेना देना थिएन। दोस्रो कुरा, परमेश्वर मर्नु सक्नुहुँदैन। God he cannot die. परमेश्वर मर्नु नै सक्नुहुन्न, उहाँ अनन्त अनन्तको हुनुहुन्छ। आमेन। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरले मानिसको स्वरूप लिइकन यस पृथ्वीमा आइकन हाम्रो पापको निम्ति मर्न पर्थ्यो। हालेलुया। मसँग तपाईँले यूहन्ना 19लाई पल्टाउनुहोस्। यानि यूहन्ना 19मा जब हामी हेर्छौँ भने यूहन्ना 19मा तपाईँले 28देखि जब तपाईँले पढ्नुहुन्छ यहाँनिर तपाईँले भेट्नुहुन्छ। आज म तपाईँलाई बताउनु गइरहेको छु, यूहन्ना 19मा पल्टाउनु भयो, यूहन्ना 19को 28लाई पढिदिनुहोस् त तपाईँले। आउनुभयो।
त्यसपछि अब सबै कुरा पुरा भइसके भनी जानेर
वेट, यहाँनिर भनेको छ, after this Jesus knowing that all things were accomplished. यानि त्यसपछि जब उहाँले जान्नुभयो सबै कुरा के भयो, पुरा भइसक्यो भनेर जब उहाँले जान्नुभयो। हेर्नुहोस् त प्रिय हो, येशूले के कुरा जान्नुभयो त? When he was on the cross, के कुरा पुरा हुन आवश्यकता थियो? के कुरा उहाँले जान्नुभयो? उहाँले के कुरालाई पुरा गर्नुपर्ने थियो? यानि वचनले भन्दछ जब उहाँले सबै कुरा पुरा भइसक्यो भनेर उहाँले जान्नुभयो। अगाडि पढिदिनुहोस्।
पवित्र शास्त्र पुरा होस् भनी येशूले भन्नुभयो,
अनि यहाँले भन्नुभयो, उहाँ वचनले भन्दछ अनि that the scripture might be fulfilled, ताकि धर्मशास्त्रको ती वचनहरू पुरा भयो, पुरा होस् भनेर येशूले यहाँनिर यसो भन्नुभयो। पढिदिनुहोस्।
मलाई तिर्खा लाग्यो।
I thirst, म तिर्खाएँ भनेर भनिरहेको छ। पढिदिनुहोस् अगाडि।
अब सिरकाले भरिएको एउटा भाँडा त्यही राखिएको थियो। अनि तिनीहरूले एउटा स्पन्जलाई सिरकाले भरे र त्यसलाई एउटा हिसपमा राखेर उहाँको मुखमा पुर्याए।
आमेन। यहाँनिर भन्दछ, यहाँनिर चाहिँ त्यो एउटा सिर्काले भरेको त्यो तितो कुराले, त्यो अमिलो कुराले, त्यो सिर्का, त्यो कस्तो हुन्छ I don't know, मलाई सिर्काको टेस्ट मलाई थाहा छैन, तर त्यो सिर्काले भरेको त्यो नर्मल थिएन। तर त्यो कुरालाई चाहिँ के गर्यो भन्दाखेरि त्यो स्पन्जमा चोपिकन यीशुको मुखमा लगाइदियो। त्यो चाहिँ किन लगाइदियो भन्दाखेरि वचन पुरा होस् भनेर। अगाडि पढिदिनुहोस् त।
यसकारण अब जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, पुरा भयो।
अनि तब उहाँले भन्नुभयो it is finished, अब यो सिद्धियो। What is finished? प्रिय, म आज तपाईँसँग यो गुड फ्राइडेको दिन एउटा कुरा बोल्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि divine exchange. What is finished? के कुरा सिद्धियो? प्रभुले के कुरा क्रुसमा, यीशुले के कुरा क्रुसमा सिद्ध्याउनु भयो? प्रिय, अघि पनि हामीले हेर्दै थियौँ, वचनले भनेको छ ताकि ती सबै कुरा पुरा भयो भनेर जब उहाँले जान्नुभयो, एभ्रिथिङ एकम्प्लिस, उहाँले त्यो कुरालाई पुरा गर्नुभयो। तपाईँले आज मलाई यो टास्क दिनुभएको छ, म त्यो टास्कलाई पुरा गर्नु नै पर्छ। हालेलुया। तपाईँले कसैलाई त्यो के काम दिएको छ, तपाईँले त्यो कामलाई पुरा नै गर्नुपर्दछ। सो यहाँनिर परमेश्वर पिताले यीशुलाई विशेष एउटा टास्क, एउटा काम दिएर पठाउनु भएको थियो। अनि त यीशुलाई परमेश्वरले यो सृष्टिमा चाहिँ विशेष त्यो योजनाद्वारा पठाउनु भएको थियो। अनि तपाईँलाई थाहा छ, संसारमा कुनै पनि मानिस छैन जो चाहिँ मर्नको लागि जन्मिन्छ, कोही पनि छैन। तपाईँले अहिले 90 इयर्स पुगेको बाजेलाई गएर सोध्नुहोस्, सायद ऊ बेडमै बसेको भने उसँग प्लान हुन्छ। हो किन भन्नुहोस् त, प्लान हुन्छ उसँग। उसले के भन्छ, अझै प्रार्थना गरिदिनुहोस् है, म अझै लामो जिउन चाहन्छु। उसँग पर्पोज हुन्छ, उसको योजना हुन्छ, उसको नाता नातिनी पनातिनी सबै देख्ने प्लान हुन्छ। तर प्रिय, यीशुको प्लान एउटै थियो। त्यो चाहिँ के हो भन्दाखेरि जब उहाँले त्यो 30 वर्ष पुग्नुहुन्छ, उहाँ सेवकाईमा आउने। जब उहाँ 33 वर्ष पुग्नुहुन्छ, त्यो क्रुसमा गएर आफ्नो प्राण दिने उहाँको त्यो योजना थियो। उहाँले एभ्री टाइम नै भन्नुभयो, कुनै पनि मान्छे संसारमा छैन जसले आफ्नो मृत्युको बारेमा मृत्युको प्रचार गर्दछ। म मर्नुभन्दा अगाडिदेखि नै कसैले पनि प्रचार गर्दैन।
म मर्नु लागिरहेको छु, म मर्ने हो, मर्नेको विषयमा कसैले पनि भन्दैन। तर यीशुले भन्नुभयो पुनरुत्थान अनि जीवन चाहिँ म नै हो भनेर। उहाँले मृत्युको बारेमा प्रचार गर्नुभयो। उहाँले एभ्री टाइम भन्नुभयो म चाहिँ मर्छु, फेरि 3 दिन बादमा बौरी उठ्छु। उहाँले एभ्री सिङ्गल टाइम भन्नुभयो। प्रिय, यीशु संसारमा एउटै पर्पोजको लागि आउनुभयो, त्यो चाहिँ मर्नुको लागि आउनुभयो। तर उहाँको मृत्यु आज साधारण थिएन। प्रिय, म तपाईँलाई यहाँनिर आज एउटा तपाईँले एउटा पिक्चरलाई तपाईँले बनाउनुहोस्, तपाईँले एउटा पिक्चरलाई देख्न सुरु गर्नुहोस् कि यीशुको मृत्यु कस्तो थियो त। के आज तपाईँ र मैले यीशुको मृत्युलाई प्राथमिकता दिइरहेको छौँ? भन्नुको मतलब यो होइन, आज गुड फ्राइडेमा धेरै मान्छे छाती पिटी पिटी रुन्छ, प्रभु तपाईँ किन मर्नुभयो? उहाँ मर्नु नभएको भए हामी पापमा नै मर्ने थियौँ। उहाँ हामीलाई जीवन दिनको लागि मर्नुभयो। हालेलुया। सो नम्बर 1 कुरा म आज तपाईँलाई बताउन गइरहेको छु, डिभाइन एक्सचेन्ज त्यहाँनिर भइरहेको थियो।
हालेलुया।
जब यीशु क्रुसमा मर्नुभयो, म तपाईँलाई आज बताउँदिनँ कुन घडी के भन्यो, कसरी इन्कार गर्यो, के, म सबै बताउँदिनँ। तर आज क्रुसमा चाहिँ के भएको थियो त? क्रुसमा के भएको थियो? क्रुसको मृत्यु कस्तो थियो? क्रुसमा प्रिय डिभाइन एक्सचेन्ज भएको थियो। हालेलुया।
हालेलुया।
क्रुसमा चाहिँ अलौकिक अदला बदली भएको थियो। प्रिय, क्रुसमा चाहिँ यीशुले तपाईँ र मेरो जग्गालाई लिनुभएको थियो। उहाँले त्यो अलौकिक एक्सचेन्जलाई गर्नुभएको थियो, त्यो डिभाइन एक्सचेन्जलाई गर्नुभएको थियो। अनि त्यो डिभाइन एक्सचेन्जद्वारा तपाईँ र मलाई परमेश्वरले त्यो जग्गामा पिताको दाहिने हातमा राख्नु भएको छ। हालेलुया। जब हामी हेर्छौँ भने चाहिँ मान्छेमा चाहिँ के थियो भन्दाखेरि खराबी थियो। नम्बर 1 डिभाइन एक्सचेन्जमा के भएको थियो भन्दाखेरि प्रभु यीशु ख्रीष्टले मान्छेको त्यो इभिलनेसलाई, त्यो इभिललाई उहाँले लिनुभयो। हालेलुया। मानव चाहिँ के थियो भन्दाखेरि जब आदमले, हेर्नुहोस् है, आज म तपाईँलाई भन्न चाहन्छु, मान्छे तपाईँले पाप गरेको कारणले गर्दाखेरि तपाईँ पापी होइन, but don't make it excuse. तपाईँले आज पाप गरेको कारणले गर्दा तपाईँ पापी होइन। म फेरि यहाँनिर भन्न चाहन्छु, सायद तपाईँहरूको कतिजनाको ढाँट्ने आदत होला, सायद यहाँ छैन होला, कतिजना मान्छेको ढाँट्ने आदत हुन्छ, तर तपाईँ ढाँटेको कारणले गर्दा तपाईँ पापी होइन। तर तपाईँको फोर फादर आदमले जुन चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, त्यही कारणले गर्दाखेरि हामीसँग पाप स्वभाव आयो। तपाईँ र मेरो त्यो स्वभावले हामीलाई पापी बनाएको थिएन, तर आदमले गरेको अनाज्ञाकारिताद्वारा पापले राज्य गरेको थियो। अनि नम्बर 1 कुरा चाहिँ के भएको थियो भन्दाखेरि मानिस चाहिँ के भएको थियो? पापी भएको थियो। तर जब यीशु क्रुसमा जानुभयो, जब यीशु क्रुसमा हुनुहुन्थ्यो, अनि यीशुले क्रुसमा एउटा डिभाइन एक्सचेन्जलाई अलौकिक अदला बदली गर्नुभयो। त्यो अलौकिक अदला बदली चाहिँ के थियो भन्दाखेरि जुन चाहिँ कुरा ख्रिस्ट येशूको थियो त्यो उहाँले मानिसलाई दिनुभयो, जुन चाहिँ कुरा मानिसको थियो उहाँ त्यो यीशुले लिनुभयो। मानिस अधर्मी थियो, मानिस इभिल थियो, दुष्ट थियो, खराब थियो, तर परमेश्वरले मानिसको त्यो खराबी यीशुले लिनुभयो अनि मानिसलाई, मलाई, दिपेन समरलाई परमेश्वरले गुड बनाउनु भयो। He became evil for me. उहाँ मेरो निम्ति खराब बन्नुभयो ब्रदर, उहाँ मेरो निम्ति खराब बन्नुभयो, तर मलाई के बनाउनु भयो? मलाई गुड बनाउनु भयो, मलाई राम्रो बनाउनु भयो, मलाई असल बनाउनु भयो। तपाईँ र म, हाम्रो खराबी, हाम्रो खराब विचार, हाम्रो खराब कुराहरू सम्पूर्ण कुरा यीशुले लिनुभयो। अनि के कुरा चाहिँ मैले अघि भन्दै थिएँ नि, त्यो क्रुसमा चाहिँ के कुरा चाहिँ एकम्प्लिस भएको थियो, त्यो क्रुसमा के कुरा पुरा भएको थियो भन्दाखेरि नम्बर 1 कुरा मानिसको इभिललाई, मानिसको त्यो खराबीलाई चाहिँ के गर्नुभयो? मैले यहाँनिर बनाएको छु, मानिसको खराबीलाई चाहिँ कसले लिनुभयो? यीशुले लिनुभयो। मानिस यति साह्रो इभिल थियो, इभिललाई चाहिँ कसले लिनुभयो? यीशुले, क्राइस्टले लिनुभयो। तर डिभाइन एक्सचेन्जमा मानिसलाई के आयो? मानिस चाहिँ के भयो? गुड भयो, असल भयो, भलो भयो। मानिसमा चाहिँ परमेश्वरको त्यो क्यारेक्टर राज्य गर्यो। दोस्रो कुरा, मानिसलाई, मानिसको त्यो पनिसमेन्ट, मानिसले चाहिँ के गर्नुपर्ने थियो? त्यो पनिसमेन्टलाई लिनुपर्ने थियो। र यो मानिस चाहिँ, म एउटा दिपेन समर चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै यो चाहिँ के थियो भन्दाखेरि न्यायको पनिसमेन्टको योग्य थियो। मलाई कारवाही गर्नु मन योग्यको थियो, तर त्यो पनिसमेन्ट चाहिँ यीशुले लिनुभयो। यहाँनिर हेर्नुहोस् न, तपाईँले एउटा सिनेरियोलाई याद गर्नुहोस्। यीशु केवल क्रुसमा उहाँलाई कुट्यो नि मारियो मात्र होइन, कुटेर मारिएको मात्र थिएन, उहाँलाई क्रुसमा टङ्गाएको मात्र थिएन। यीशुलाई त्यो 39 र हिक्काको कारणले गर्दाखेरि उहाँलाई साह्रो परेको थिएन। जब उहाँ गेत्सेमनीको बगैँचामा उहाँ प्रार्थना गरिराख्नु भएको थियो, उहाँको पसिना चाहिँ खुनमा परिवर्तन भइरहेको थियो। उहाँ मर्नुको लागि उहाँलाई त्यो डर लागेको थिएन, उहाँलाई शरीरमा मर्नको लागि डर लागेको थिएन। तर त्यहाँनिर उहाँ त्यसको लागि उहाँ फिक्री गरिराख्नु भएको थिएन। तर मानव जातिको सबै त्यो पाप, नम्बर 1 कुरा, त्यो मानव जातिको इभिल, त्यो खराबी, दुष्ट कुव्यवहार, त्यो दुष्ट मानिसको त्यो सबै दुष्टपन यीशुमा आइरहेको थियो, जसलाई दुष्टपन के हो भनेर थाहै थिएन। परमेश्वरको वचनले भन्दछ, जसलाई पाप के हो भनेर थाहै थिएन, उहाँले परमेश्वरले उहाँलाई यीशुलाई के बनाउनु भयो? हजुर, परमेश्वरको वचन दोस्रो कोरिन्थी 5:21 भन्दछ, जसलाई पाप के हो भनेर थाहै थिएन, तर परमेश्वरले हाम्रो निम्ति उहाँलाई के बनाउनु भयो? हजुर, पाप बनाउनु भयो, पापी होइन। हेर्नुहोस् है, पापी र पापमा भिन्नता छ, तर परमेश्वरले येशू ख्रीष्टलाई उहाँले के बनाउनु भयो? पाप बनाउनु भयो। येशू ख्रीष्ट चाहिँ पाप बन्नुभयो अनि मान्छेको सबै इभिल कुरा चाहिँ येशूमा इन्टर भइरहेको थियो। जब उहाँ क्रुसमा आउनुहुन्थ्यो, त्यो मान्छेको इभिल कुराहरू, त्यो दुष्ट कुराहरू, दुष्ट सोचहरू, खराबीहरू, हेर्नुहोस् है, मान्छेहरू यति साह्रो करप्टेड थियो, स्टिल मान्छे करप्टेड छ। त्यो करप्टेड स्वभावहरू, त्यो करप्टेड व्यवहारहरू सायद त्यो यीशुलाई त्यो नलेज नै थिएन त्यो, तर सबै कुरा यीशुमा आइरहेको थियो। दोस्रो कुरा यीशुलाई पनिसमेन्ट आइरहेको थियो। यीशुलाई त्यो पनिसमेन्टले यीशुलाई राज्य गरेको थियो ताकि तपाईँ र मैले फर्गिभनेस पाओस् भनेर। हालेलुया। नम्बर 2, दोस्रो एक्सचेन्ज चाहिँ के भयो भन्दाखेरि यीशुले पनिसमेन्टलाई लिनुभयो अनि हामीलाई के दिनुभयो? फर्गिभनेस दिनुभयो। हामी त्यो पापको लेखा हामी